टुक्रिएको तर मायाले टिपिएको। अन्जान सहरमा हेरविचार र औधी माया गर्ने परिवारका सदस्यहरू हुनु नै खुसी हो। जर्ज बर्न्स, 2 देखि 9 डिसेम्बर 2012। चेतना दी बुवाकी एकमात्र बहिनी हुनुहुन्छ। उहाँले नै ममा परिवार र साथीहरूप्रतिको विश्वास पुनः जगाउनु भएको थियो। हामी एक अर्कासँग अति नै मिल्छौँ। हाम्रो पारिवारिक सम्बन्ध पनि प्रगाढ छ। जनवरी 2012मा उहाँका सुरुवाती स्तरको स्तन क्यान्सर देखिएपछि म दौडिएर भर्जिनिया पुगेकी थिएँ। उपचारपछि उहाँ राम्रोसँग तङ्ग्रिँदै गरेको देखेर मेरो तनाव राहतका रूपमा रूपान्तरित भएको थियो। यद्यपि त्यसले मलाई क्यान्सर रोगसँग हाम्रो पारिवारिक नाता सम्झाइदिएको थियो। हामीले क्यान्सरकै कारण परिवारका धेरै सदस्य गुमाएका थियौँ। मेरो मनलाई त्यति बेलै चिन्ताको बादलले घेरेको थियो। 2012को अन्त्यसम्म आइपुग्दा समयले कोल्टे फेर्छ भन्ने मलाई के थाहा। अहिले मलाई क्यान्सर भएकाले फुफू भेट्न आउनुभएको थियो। न्युयोर्कमा उपचाररत रहँदा फुफाजु प्रवीण दा र चेतना दिदीले हाम्रो परिवारको सक्दो हेरचाह गर्नुभयो र अधिकांश बिदाका दिन म अनि हाम्रो परिवारसित बिताउनुभयो। उहाँहरू हरेक सप्ताहान्त हामीलाई भेट्न भर्जिनियाबाट गाडी चलाएरै न्युयोर्कसम्म आउनुहुन्थ्यो र गाडी चलाएरै फर्किनुहुन्थ्यो। न्युयोर्कको त्यो ठन्डीलाई आफ्नो प्रेम र स्नेहले उहाँहरूले न्यानो बनाइदिनु भएको थियो। म त्यो कहिल्यै बिर्सन सक्दिनँ। हरेक पटक आउँदा उहाँहरू हामी सबैका लागि केही न केही उपहार विचार गरेर लिएर आउनुहुन्थ्यो। उपहारमा विशेष गरी जाडोका लुगा हुन्थे। खास गरी चेतना दिदीले मेरा लागि भनेर नरम टी-सर्टहरू, खुकुलो सुरुवाल, मेरो फुलेको पेटमा मिल्ने मोजा, गलबन्दी र टोपीहरू ल्याइदिनुहुन्थ्यो। किमोथेरापीले संवेदनशील बनाएको मेरो छालाले कपडाले नछिलोस् भन्ने उहाँले ख्याल राख्नुहुन्थ्यो। चेतना दिदीले आमा र बुवाका लागि पनि कपडा र हामी सबैका लागि खानेकुराहरू पनि ल्याइदिनुहुन्थ्यो। अचानक न्युयोर्क आइपुगेकाले लामो बसाइका लागि हाम्रो पूर्व तयारी थिएन। त्यसैले उहाँले आमालाई पकाउन सहिलो हुने भाँडाहरू पनि ल्याइदिनु भयो। उहाँको हेरचाह र स्नेह अनि प्रवीण दाको ठट्टाले हामी सबैको मुहारमा मुस्कान छाउँथ्यो। यस्तै सङ्कटका बेलामै तपाईँको साथमा रहने व्यक्तिहरूको महत्त्व हुने रहेछ। यस अर्थमा चेतना दी र प्रवीण दाको उचाइ निकै अग्लो छ। उहाँहरू र मेरो एकै घरका परिवार, आमा, बुबा र भाइ सिद्धार्थ बाहेक पनि मेरो साथमा अत्यन्तै स्नेही र अतुलनीय सहयोग गर्ने व्यक्तिहरूको फौज नै तयार भयो, जसमा Mridula di, Mukul aunty, Deepika aunty, Meena aunty, Kumi aunty, Lulu Rana र सुधीर वैष्णवजी हुनुहुन्थ्यो। उहाँहरूको साथ र मायालाई नै मैले ऊर्जा प्राप्त गरिरहेकी थिएँ। मलाई हेरचाह गर्नेहरूको व्यस्त संसार मेरै वरपर केन्द्रित रहन्थ्यो। मेरो भाइ बिरु र सुधीर वैष्णवजीहरू अस्पतालको प्रशासनिक काम सल्टाउनमा निरन्तर व्यस्त थिए। उपचारमा लाग्ने खर्च, विदेशी बिरामीलाई उपचार अस्पताल भर्ना गर्ने प्रक्रिया बुझ्न त्यति सजिलो थिएन। हामी कसैलाई त्यसबारे कुनै जानकारी पनि थिएन। त्यसैले भाइ पूर्ण रूपमा त्यसमै व्यस्त भयो। चेतना दी र प्रवीण दा भने आफूले बसोबास गरिरहेको देशमा हाम्रो पनि बसाइ सुविधाजनक होस् भन्नेमा केन्द्रित हुनुहुन्थ्यो। स्तन क्यान्सरलाई परास्त गर्नुभएकी लुलु राणाले मेरा लागि विग, नक्कली कपाल ल्याइदिनु भयो। उहाँले मुस्कुराउँदै मलाई त्यो छिट्टै आवश्यक पर्ने बताउनु भयो। साथै आगामी दिनका बारेमा मलाई तयार पनि गराउनु भयो। मृदुला दिदीले प्रेमपूर्वक घरमा पकाएको खानेकुरा ल्याइदिनुहुन्थ्यो। आमालाई भावनात्मक रूपमा साथ दिन उहाँका पारिवारिक साथीहरू थिए। मृदुला दिदीले आमालाई सकेसम्म एक्लै छाड्नुहुन्न थियो। आमाले साथीहरूलाई फोन गरेर पाइलट बाबासँग आशीर्वाद लिइदिन आग्रह गर्नुभएको थियो। आफू एक्लो हुँदा उहाँ अरू को कोलाई फोन गरेर रुनुहुन्थ्यो र प्रार्थना गर्न एवं आशीर्वाद दिन भन्नुहुन्थ्यो। मेरो अगाडि भने उहाँ शान्त भएर बस्नुहुन्थ्यो। बुवाले आफ्नो पीडा आफ्नै हिसाबले झेलिरहनु भएको थियो। उहाँ यसै पनि शान्त व्यक्ति हो, त्यसैले आफ्नो भावना आफैमा सीमित राखिरहनुभयो। उहाँ निकै संवेदनशील र स्नेही हुनुहुन्छ र कसैमाथि बोझ बन्न रुचाउनुहुन्न। उहाँ अत्यन्तै मौन हुनुभएको र एउटै किताब घरिघरि पढिरहनु भएको मेरो भाइले याद गरेको थियो। उहाँ एउटै किताब 7-8 पटकसम्म पढ्नुहुन्थ्यो। त्यहाँ उहाँ त्यसैमा डुब्नु भएको थियो। उहाँले खास गरी वैकल्पिक उपचार पद्धतिका किताब खोजी खोजी पढिरहनु भएको थियो। प्राकृतिक रूपमा सुस्वस्थ रहन शरीरले आफ्नो उपचार आफै गर्छ भन्ने उहाँले डाक्टर एन्ड्रयू वेलको किताबबाट त्यति बेलै थाहा पाउनु भएको थियो। त्यसपछि उहाँका एकीकृत चिकित्सा, इन्टिग्रेटिभ मेडिसिन र शरीर, मन र आत्मालाई समग्र रूपमा स्वस्थ राख्ने वैकल्पिक उपचार पद्धतिबारे थप जान्ने हुटुटी जागेको हो। उहाँले डाक्टर वेलका अन्य किताब पनि पढ्नुभयो। मलाई लाग्छ समस्यासँग चुपचाप र गरिमापूर्वक जुझ्ने बुवाको त्यो आफ्नै तरिका थियो। सत्य भन्नुपर्दा मेरा सबै सहयोगीहरू आफै अलमलमा थिए। देख्नेहरूका लागि व्यस्त भए पनि उनीहरूलाई केही कुराको भ्यौ नै थिएन। मलाई आइपरेको समस्या उनीहरूको समझ र व्यवस्थापन क्षमताभन्दा बाहिरको विषय थियो। पौलोमी आफ्ना सबै काम थाती राखेर मलाई साथ दिन न्युयोर्क आएकी थिए। मेरो अपरेसन नहुँदासम्म ऊ न्युयोर्क नै बसी। त्यति बेला मलाई आत्मविश्वासको जरुरत थियो। रोगले मेरो आत्मसम्मानमा प्रहार गरेको थियो। म आफैलाई म काम नलाग्ने व्यक्ति हुँ जस्तो लाग्न थालेको थियो। हरेक पल अन्तर्मनभित्र उठ्ने अन्धकारपूर्ण भुमरीसँग म लडिरहेकी थिएँ।
कतै म यही भुमरीमा निसासिने त होइन जस्तो लाग्थ्यो। यो भावना म सबै सामु राख्न पनि सक्दिनथेँ। मेरो अपरेसनको एक दिन अघिको सुन्दर बिहानी मलाई याद आउँछ। म आफैप्रति विश्वस्त हुन सकेकी थिइनँ र म केही समयदेखि मानिसहरूबाट टाढा हुन थालेकी थिएँ। तर त्यो दिन पौलोमीले उसलाई चाहिएको केही सामान किन्न साथी जान मलाई जिद्दी गरी। मन नलागी नलागी म होटलबाट बाहिर निस्केँ। बाहिर मान्छेको भिड देखेर म अवाक भएँ। बाटोमा सबैजना आफ्नै सुरमा लम्किरहेका थिए। त्यहाँ देखिएका दृश्यले म आश्चर्यचकित परेँ। एउटी महिला, त्यो पनि आफ्नो समयकी फेसनेबल बलिउड नायिका रहेकी, म न्युयोर्कको सडकमा अग्लो हिल लगाएर ऱ्याम्प वाक गरिरहेका महिलाहरूलाई चकित परेर हेरिरहेकी थिएँ। त्यहाँ हिँडिरहेका मध्ये अधिकांशले कालो लुगा लगाएका थिए। एक फेसन प्रेमीका रूपमा न्युयोर्कलाई मैले आफैमा एक अविरल र उच्च कोटिको फेसन परेडका रूपमा पाएँ। तर त्यहाँ त्यसरी आत्मविश्वासका साथ हिँडिरहेका महिलाहरूलाई निहालिरहँदा मलाई एक्कासी केही भयो। मुटु जोड जोडसँग धड्किन थाल्यो, स्याहाँ स्याहाँ बढ्न थाल्यो, अनुहारमा पोलेको भान हुन थाल्यो, टाउको लल्याकलुक भयो, डर लाग्न थाल्यो, म असिन पसिन भएँ, म काँप्न थालेँ। विशाल मलमा हामी प्रवेश गर्दै गर्दा आसन्न विनाशको चेतनाले म घनीभूत भएँ। सँगसँगै वाकवाकी, छाती र टाउको दुख्ने हुनुका साथै शरीर संवेदनहीन र झमझम गरिरहेको अनुभव समेत भयो। के मलाई हार्ट अट्याक भएको हो? के म मर्दैछु? एक्कासी पौलोमी म भएतिर फर्किएर भनी, my God sweetie, are you having panic attack? त्यसपछि उसले मलाई सान्त्वना दिँदै अत्यन्तै मिठा शब्दले सम्झाउन थाली, तिमी संसारकै सबैभन्दा राम्रो अस्पतालमा उपचार गराउँदैछौ, चिन्ता नलेऊ, उसले भनी। तर म रोकिँदै नरोकिकन काँपिरहेकी थिएँ। उसले मेरो हात समातेर पुनः होटलको कोठामा लिएर आए। सबै ठिक हुन्छ मनिषा, बाटोभर उसले मलाई भनिरहे। मलाई बिस्तारै खाटमा पल्टाएर मलाई गम्म ब्ल्याङ्केट ओढाइदिएर एक्लै सामान किन्न गए। पौलोमीलाई सम्झना साथ त्यो घटना मलाई याद आइहाल्छ। त्यही आत्मीय भावले गर्दा ऊ मेरो मनमा सदाका लागि बसेकी छ। मेरा लागि न्युयोर्कको पर्याय भनेकै शैल मामा हो। यो चमकदार सहरसँगको मेरो नाता उहाँसँगै जोडिएको छ। शैल उपाध्याय मेरो आमाका भाइ पर्नुहुन्छ, त्यसैले मेरो मामा। उहाँ निकै स्टाइलिस हुनुहुन्थ्यो। 1993मा न्युयोर्क चिनाएको नै उहाँले हो। पछि 2004मा म फिल्म मेकिङ पढ्न आउँदा पनि म उहाँसँगै डुल्थेँ। उहाँ एक यस्तो व्यक्ति हो जसको सम्झना मेरो मनमा सदैव रहिरहनेछ। मामाको करियर र उहाँले हासिल गर्नुभएको सफलताप्रति हामी सबै गर्व गर्थ्यौँ। उहाँ नेपालका तर्फबाट संयुक्त राष्ट्रसङ्घमा शान्ति स्थापनाको अभियानका लागि मुख्य प्रतिनिधि बनेर अमेरिका आउनुभएको थियो। 1960को दशकदेखि 1980को दशकसम्म न्युयोर्कमा रहेर काम गरे पश्चात उहाँले यहीँ बस्ने निर्णय गर्नुभयो। संयुक्त राष्ट्रसङ्घबाट अवकाश प्राप्त गरेपछि उहाँ इरानको शाहको घर अघिल्तिरको आलिसान अपार्टमेन्टमा बस्नुहुन्थ्यो। त्यो क्षेत्रमा बस्नेहरू प्राय सबै उच्च कूटनीतिज्ञ नै थिए। सप्ताहान्तमा उहाँ आफ्नो लामो समयदेखिकी प्रेमिका क्यारनसँग समय बिताउन साउथ ह्याम्पटन स्थित घरमा जानुहुन्थ्यो। उहाँहरूले कहिले बिहे गर्नु भएन, तर मलाई लाग्छ उहाँहरूको सम्बन्ध बिहे गरेका पति पत्नीभन्दा निकै प्रगाढ थियो। क्यारेन बितेको खबरले मलाई मर्माहत तुल्याएको थियो। आफ्नी प्रेमिका बिना मामाको के हाल भएको होला भनेर म गम्ने गर्थेँ। फिल्म करियरलाई बिचमै छाडेर 2004मा म न्युयोर्क आएकी थिएँ। त्यो यस्तो समय थियो जब मलाई निरन्तरको दोहोरिने ड्रेस अप, मेकअप, अभिनय अनि चेन्जको अनवरत समय तालिकाले गर्दा निस्सासिएको महसुस हुन थालेको थियो। एक समय म वर्षका 12वटासम्म चलचित्र गरिरहेको थिएँ। म रोबोट हुँ जस्तो लाग्न थालेको थियो। म देश र विदेशका राम्रोभन्दा राम्रो स्थानमा पुगेकी थिएँ, तर फिल्मको सेटभन्दा बाहिर केही पनि देखेकी थिइनँ। हिमालय हिमालको देशकी केटी मलाई सधैँ प्रकृतिको नजिक बस्न मनपर्छ। पानी परेका बेला समुद्रको तट हेर्न, पहाडको टुप्पोबाट सुनौलो सूर्यास्त र प्रकृतिलाई त्यसको सम्पूर्ण सुन्दरतामा अवलोकन गर्न मनपर्छ। मलाई साँच्चैको जीवन बाँचेर हेर्न मन थियो। वास्तविक मान्छेहरूसँग भेट्न र फिल्ममा देखिएका स्थानमा गएर तिनको वास्तविक स्वरूप हेर्न मन थियो। यो सबै गर्न मामाको न्युयोर्क मेरा लागि निकै राम्रो गन्तव्य थियो। नधाती भन्नुपर्दा म पूर्ण रूपमा यहीँ बस्न सक्छु कि भनेर पनि सोच्न थालेकी थिएँ। मामा निकै मायालु र हँसी मजाक मन पराउने व्यक्ति हुनुहुन्थ्यो। उहाँले मेरो भित्री चाहना बुझ्नुहुन्थ्यो। त्यसैले मामाले मलाई ठुल्ठुला फेसन सो, आकर्षक सङ्ग्रहालय, प्रेरणा दिने कला प्रदर्शनी र सबैभन्दा चल्तीका रेस्टुरेन्टहरूमा लिएर जान थाल्नुभयो। त्यहाँ न्युयोर्कमा एकदमै फेसनेबल साथीहरूसँग भेटाउनुहुन्थ्यो, साथै म्यानहटनका अन्य आकर्षण पनि देखाउनुहुन्थ्यो। मामाले प्रिय गाइड भएर सहर डुलाइदिँदा मलाई यो सहर आफ्नै घर लाग्न थालेको थियो। एकपटक मामाले मलाई घोडा दौडमा लिएर जान लाग्नुहुँदा क्यारेट अन्टीले मलाई सुहाउने पहेँलो लुगा छानिदिएको अझै याद छ। त्यो मलाई सुहाएको पनि थियो। मामाका आँखाले त त्यही दर्शाउँथ्यो। मामाको आफ्नै पृथक लुगा लगाउने तरिकाले उहाँ भिडमा पनि भिन्न छुट्टिनुहुन्थ्यो। अवकाशपछि उहाँ पुरुषहरूको लुगा डिजाइनर हुनुभयो। उहाँका ग्राहकहरू विशेष गरी धनी र प्रख्यात व्यक्ति थिए। उहाँको फेसन सेन्स निकै दमदार थियो। उहाँले आजीवन श्यामसेट लुगा मात्रै लगाउनुभयो। कालो र सेतो मिसिएको चेक सर्टमा कालो र सेतो धर्का भएको पाइन्। त्यसमा उहाँ मिल्दो चस्मा र सेतो कालो थुप्ला वा तारा भएको टोपी लगाउनुहुन्थ्यो।
श्याम स्वेटमा नयाँ फेसन सिर्जना गर्ने उहाँको सोख नै थियो। त्यसमा उहाँलाई गर्व पनि थियो। एकपटक मुस्कुराउँदै उहाँले कुनै चर्चित फेसन डिजाइनरले आफ्नो स्टाइलको नक्कल गरेको बताउनु भएको थियो। त्यसपछि श्याम स्वेट लुगा केही समयका लागि नयाँ फेसन ट्रेन्ड नै बनेको थियो अरे। उहाँ कहिलेकाहीँ चर्चित स्टाइलिस्ट डोना करणसँगको आफ्नो मित्रताबारे पनि कुरा गर्नुहुन्थ्यो। मैले हाँसोमा उडाए तापनि बिल कनिङहम न्युयोर्क नामक वृत्तचित्रमा उहाँलाई फिचर गरी समेटिएकोमा भने म गर्व गर्थेँ। खासमा उहाँ न्युयोर्कको फेसन क्षेत्रमा पहिचान बनाउन सफल हुनुभएको थियो। प्लेड सुट, चेकर टाई र बारहोल ब्लेजरमा सजिनु भएको उहाँको फोटो न्युयोर्क टाइम्सको स्टाइल सेक्सनमा छापिरहन्थ्यो। अमेरिकाको न्युयोर्क, साउथ ह्याम्पटन र मायामीमा रहेका उहाँका तीनवटा घरमा उहाँको ओहोर दोहोर चलिरहन्थ्यो। त्यो देख्दा म अचम्मै पर्थेँ। हाम्रो पुरानो आत्मीयताका कारण उहाँलाई कहिले भेटु जस्तो भइरहेको थियो। शैल मामामा यतिका वर्षपछि पनि कुनै परिवर्तन आएको थिएन। मलाई सम्झना भएसम्म उहाँ त्यत्तिकै मायालु, आत्मीय र खुसी मिजाज हुनुहुन्थ्यो। तर आफ्नी प्रेयसीको देहान्तपछि भने उहाँमा केही परिवर्तन भएको पाएँ। उहाँ कमजोर हुनुभएछ, हिँड्नलाई लट्ठी चाहिने। उहाँले नबताए पनि मुटुमा गाँठो परेको पीडामा देख्न सक्थेँ। भगवान त्यति निर्दयी हुन सक्दैनन्, उनले मनिषालाई बचाउँछन्, उहाँले आमालाई भन्नुभएको थियो। मलाई भेटेर उहाँ निकै खुसी हुनुभएको थियो। उहाँले प्रसन्नता बिल्कुल लुकाउनु भएको थिएन। 1993मा पहिलो पटक उहाँको अपार्टमेन्ट पुगेकी थिएँ। त्यसबेला श्याम स्वेट अपार्टमेन्ट कस्तो होला भन्ने लागेको थियो, तर भित्र प्रवेश गरेर जे देखेँ म चकित परेँ। उहाँको घरका भित्ताहरू रङ्गीन थिए। त्यहाँ नसोचेका चहकिला रङ थिए। सुत्ने कोठामा गाढा रातो रङ लगाएको थियो। कोठाको बीचमा छत समेत भएको पलङ थियो, जसमाथि रङ्गीन तन्ना ओछ्याइएको थियो। खाटको छतमाथि झुन्ड्याइएका रङ्गी बिरङ्गी राजस्थानी ऐनाले बनेका कलाकृतिबाट चारैतिर प्रकाश टल्किरहेको थियो। अलङ्कृत पलङमाथि चम्किला गुच्छाहरू झुन्ड्याइएका रातो खोल हालिएका केही तकिया थिए। भान्सा कोठाको रङ अचम्म लाग्दो पाराले चहकिलो गुलाबी थियो। उहाँको भव्य शैलीले मलाई चमत्कृत बनायो, तर मेरो ध्यान भने एउटा तस्बिरले खिचेको थियो। चाँदीको फ्रेममा भित्तामा टाँगिएको त्यो एकमात्र तस्बिर मेरो थियो। सुत्ने कोठामा त्यो बाहेक अरू कसैको तस्बिर थिएन। मलाई थाहा थियो उहाँ ममाथि गर्व गर्नुहुन्थ्यो अनि गहिरो माया पनि। मलाई क्यान्सर भएको खबरलाई सुरुमा उहाँले विश्वासै गर्नु भएन, हावामा उडाइदिनु भयो। उहाँ म पूर्ण रूपमा निको भएर पहिले भन्दा पनि तन्दुरुस्त हुनेछु भन्नेमा यकिन गर्नुहुन्थ्यो। उहाँको आत्मविश्वासले मलाई भावुक बनायो। मेरो उपचार चलिरहँदा उहाँ निरन्तर भेट्न आइरहनुभयो। म पीडित भएर खाटमा कैद भएर बसेको देखेर निको भएपछि एक दिन आफूले डिजाइन गरेको लुगा लगाएर फेसन सोमा लैजान्छु भन्नुभएको थियो। कपाल नभएको मेरो तालु पनि फेसन स्टेटमेन्ट हुने बताउनु भएको थियो। त्यतिबेला मेरो किमोथेरापी चलिरहेको थियो। पहिलो 3 राउन्ड सकिएसँगै मेरो कपाल झर्न थालेको थियो। नुहाउँदा एकमुठी कपाल सावरको ह्यान्डल अनि धाराहरूमा गुजुल्तिन्थ्यो। बिहान सिरानीमा पनि कपालै कपाल हुन्थ्यो। मेरो कपाल पातलिँदै गएको थियो। कपालै खौरिने निर्णय गर्न भने मलाई केही समय लाग्यो। अन्ततः एक दिन म सैलुनमा छिरेर कपाल खौरिदिन भने। मैले त्यसलाई कुनै ठुलो निर्णयका रूपमा लिइनँ। यद्यपि कपाल फाल्नु पर्दा मेरो मन केही दुखेको थियो, तर मैले खासै वास्तै गरिनँ। जाकियाले मलाई कपाल झर्नु भनेको उपचार प्रक्रियाको एउटा अङ्ग भएको मलाई बताएकी थिइन्। त्यसैले पनि म तयार थिएँ। मैले यसलाई आफ्नो विषयका रूपमा लिनु परेको थियो। त्यसैले मैले यसलाई सानो विषयको रूपमा लिएँ। मेरो सम्पूर्ण ध्यान सही ढङ्गबाट उपचार होस् र क्यान्सरका सबै कोष शरीरबाट बाहिर निस्किउन् भन्नेतर्फ थियो। मानसिक रूपमा मैले पीडा भुलेर किमोका कारण मेरो कपाल झरेको हो र यसले मेरो शरीरको क्यान्सरलाई पनि नष्ट गरिरहेको छ भन्ने सोचेँ। क्यान्सरबाट मुक्ति पाउन यो सानो त्याग हो भन्ने लाग्यो। त्यसैले मामाले मलाई फेसन सोमा लैजान्छु भन्दा म मुस्कुराएकी थिएँ। म उहाँले डिजाइन गर्नुभएको कुनै आकर्षक पहिरन लगाउनेछु अनि मेरो मुडुलो टाउको फेसन स्टेटमेन्ट बन्नेछ। उहाँको प्रेरणा हुन पाउने सोचले मात्रै पनि मलाई रोमाञ्चित बनाएको थियो। मलाई लोभ्याउन उहाँ सफल हुनुभएको थियो। म उहाँको हातमा हात मिलाएर ग्ल्यामरको त्यो झलमल दुनियाँमा हिँड्न उत्साहित थिएँ। मलाई कहिले निको होला जस्तो भएको थियो। मेरो उहाँसँग त्यस्तो प्रकारको सम्बन्ध थियो, तर त्यो साँझ कहिल्यै नआउने भयो। एक महिनापछि फेब्रुअरी 2013मा एक्कासी मैले उहाँको निधनको खबर पाएँ। मेरो परिवारले यो खबर मसँग लुकाएको थियो। मैले अचानक कतैबाट सुने। मलाई ठुलो झट्का लाग्यो। सायद तपाईँ अनुमान गर्न सक्नुहुन्छ, म गहिरो शोकमा डुबेकी थिएँ। शैलमामा 80 कटिसक्नु भए तापनि उहाँको मनोवृत्ति र उत्साह युवाको जस्तो थियो। उहाँ जस्तो ऊर्जावान व्यक्ति कसरी मर्न सक्छ? म भित्रको द्वन्द्व थाहा पाए झैँ न्युयोर्कको आकाशमा कालो बादल मडारिएर बिजुली चम्किन थाल्यो। म आकाशलाई हेरिरहेँ। कालो बादल र उज्यालो मेघको गर्जन, प्रकृतिको कालो र सेतोको नाटक वास्तविक लाग्यो। के प्रकृतिले पनि त्यो विलक्षण शैलीको मालिक त्यस उज्जवल व्यक्तिलाई श्रद्धाञ्जली दिइरहेको थियो? अर्को पल मेरो मनले यो श्रद्धाञ्जली अस्वीकार गर्यो। उहाँले बिताएको त्यो रङ्गीन जीवन कता बिलायो? त्यो विविधतायुक्त मान्छे कहाँ हरायो? मैले उहाँलाई क्रिसमसको चिसो सिरेटोमा पनि अनि आकाशमा दौडिरहेको तारामा पनि कल्पना गरेँ।
यस्तै मैले उहाँलाई छिटो छिटो चल्दै गरेको, पारदर्शी अनि आफ्नो कुचीलाई विविध रङ भएको विशाल ट्रेमा चोपेर बादलहरूलाई चम्किला सुन्तला, गुलाबी र बैजनी रङमा रङ्ग्याइरहेको स्वरूपमा कल्पना गरेँ। के तपाईँले कहिल्यै त्यस्तो रङ्गीन बादल देख्नुभएको छ? मेरो मामा अहिले त्यही गर्नुहुन्छ। मेरो गला भित्रैबाट अवरुद्ध भएर आयो। उहाँ बिनाको न्युयोर्क अब पहिला जस्तो कहिल्यै हुने छैन।